यो एकदम मजाले यसलाई यस्तो मुछेर र पानी थोरै भएछ, यसलाई अझै पानी राखौँ है। धेरै गिलो पनि बनाउनु हुँदैन यो। ल हेर्नुहोस्, यो जति माड्न सक्यो त्यति राम्रो यसलाई। मेरो अनुहार भन्दा पनि तपाईँहरूलाई मैले आज काम देखाउँदैछु, यो सिक्ने कसरी त्यता देखाउँदैछु विशेष गरी यसलाई। यो ल मैले यतिको सामान, धेरै कमल होइन, यतिको। ए धेरै गिलो पनि हुँदैन यो, धेरै फेरि साह्रो पनि हुँदैन, ठिक्क। यसलाई हामीले सुक्खा रोटी बेल्दाखेरि अलिकति कमलो बनाइन्छ होला, तर त्योभन्दा अलिकति टाइट बनाउनुपर्छ यसलाई। त्यो भन्दा अलिकति टाइट नै भएको राम्रो हो। पसिनै आइसक्यो मेरो यो कमलो मुछ्दा मुछ्दै। ल अब स्टेप बाई अब मैले यहाँ पिठो यस्तो अब फुक्का पिठो है, यो हेर्नुहोस्, यो फुक्का पिठो है, यो फुक्का पिठो चाहिँ अब यसरी राखेर र यसलाई चाहिँ मैले अब यो घिउ, यहाँ घिउ छ, यो कराईमा घिउ छ है, कराईमा यो घिउ चाहिँ, यो जुन घिउ छ यो घिउ चाहिँ यसो मल्छु, मैले यसो मल्छु। अहिले मलेपछि म देखाउँछु हजुरहरूलाई, त्यसपछि स्टेप बाई स्टेप। अब मैले यहाँ घिउ राखिसकेँ यसमा, देख्न सक्नुहुन्छ यो घिउ हो है। यो घिउ चाहिँ तातो छ, भर्खर तताएर राखेको घिउ एकदम तातो रहेछ। अब मैले यसलाई मुछ्छु है, अब यसलाई मैले मुछ्छु। अलिकति थोरै पछाडि गरौँ त यसलाई है, थोरै पछाडि राखेको थियो बोतल मान्छे। यो चाहिँ म मोल्दैछु, अब पोल्यो हल्का, यसलाई चाहिँ धेरै नै राखेको कि घिउ। है। यो चाहिँ अहिले पछि बेल्दाखेरि यो साँठो राख्नै पर्ने हुन्छ। यो साँठो राखेन भने पनि पछि फेरि जुन त्यो पत्र पत्र हुन्छ त्यसको लागि यो विशेष गरी साँठो जुन पत्र पत्र निकाल्नु पर्ने हुन्छ, त्यो पत्र पत्रको लागि साँठो बनाउनको लागि यसरी यो घिउमा बिल्कुल यसमा पानी भन्ने कुरो थोपो राख्नु हुँदैन। फेरि यो पानी राख्ने होइन, यति घिउ राखेर घिउले नै यसलाई गिलो कि। ल यो हेर्नुहोस्, यो मैले चाहिँ घिउ र यो पिठो नितान्त यो घिउ र पिठो मात्र रहेछ, पानी एउटा थोपो राखेको छैन होइन। यस्तो अब यो ट्याक्क लगायो साँठो लाउने पछि तपाईँहरूलाई म स्टेप बाई स्टेप सिकाउँछु, टेन्सन नलिनुहोस्। तपाईँहरूलाई मैले यो फिनी रोटी एकदम यो तपाईँहरूले बनाएर 2 महिना नि 6 महिनासम्म राखे पनि केही हुँदैन, यसको डेट पनि एक्सपायर हुँदैन है। यो पिठो है, यो पिठोमा घिउ राखेको, लगभग धेरै गिलो पनि होइन, यत्तिको यो ठिक्क छ यो है, यो एकदम ठिक्क छ। ल यो अब यसलाई बेल्ने, मैले अघि भर्खरै गरेँ होइन, यो देखाएँ तपाईँलाई, यो देखाएपछि अब यसलाई बेल्ने हो है। यसलाई बेल्ने हामीसँग सानो गोलो चक्ला हुन्छ, त्यसमा हुँदैन, त्यसमा किनकि यो चाहिँ धेरै ठुलो बनाउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, यसलाई चाहिँ यो चाहिँ अब धेरै ठुलो बनाउनु पर्ने कारणले गर्दाखेरि यसलाई बेल्ने, मजाले बेल्नुपर्छ। मैले यो बनाएँ, यति लामो बनाएँ। यो चाहिँ अब ल हेर्न सक्नुहुन्छ है। ए मेरो यो गिर्नाइटमै पेलेर र यति लामो बनाएँ यसलाई। अब यसमा चाहिँ तपाईँको अब के गर्ने भनेपछि स्वाट्ट लाएर यसरी यस्तो अलिकति यो के भनेपछि यसलाई अलिकति चट्ट चक्कुले काटिदिने कि अलिकति चोसो चासो भाग चाहिँ चट्ट चक्कुले काटेर र तपाईँको चोसो चासो भाग यहाँ राख्ने, अलिकति यसलाई पेल्ने। अब यसमा मैले चाहिँ तपाईँको साँठो बनाएको थिएँ मैले, जुन मैले तपाईँलाई घिउबाट मिचेर र बनाएको थिएँ। एकछिन स्टप मैले यो बनाएको थिएँ। अब तपाईँलाई यो मैले यहाँ लाउँछु है। अब यो लाउनुपर्छ, हेर्नुहोस् यहाँ सर लाएर यो चाहिँ घिउमा मुछेको। यो सर्लक्क लाएर यसरी सर साँठो चाहिँ पुरै ठाउँमा लाग्नु पर्यो है। यो चाहिँ मैले साँठो लगाइसकेँ है, साँठो भन्छ यसलाई होइन। यो चाहिँ मैले सर्लक्क लगाइसकेँ पुरै, यो पुरै नै लाउने हो, बिस्तारै लाउने हो। यो फेरि धेरै जोडसित लगायो भने के हुन्छ भने चाहिँ तपाईँको बिग्रिन्छ। अब यो चाहिँ छट्ट लाएर के गरियो भनेपछि अब यो साँठो लगाइयो। अब यसलाई बिस्तारै यताबाट बेर्ने, यसलाई बेर्ने। अब बिस्तारै बिस्तारै नच्यातिकन नफुटालिकन यसरी बेर्नुपर्छ हामीले है। अलिक पिठो गिलो पनि भयो होला, मैले माथिबाट बेसरी थिचेको भएर अलिकति यो काठमा जस्तो हुने हुन्छ। ल अब यस्तो बनाउने है यसलाई। अब यसरी बिस्तारै अलिकति लामो पनि बनाउनु पर्छ यसलाई, धेरै ठुलो होइन, अलिकति लामो थोरै। ल अब यो एउटा स्टेप भयो। अब यस्तो बनाइसकेपछि काट्ने है। अब यसरी यसरी काट्ने ठिक्क। अब यो रोटी बेल्न लायकको हामी डल्ला बनाउँछौँ, त्यसरी नै यसलाई काट्ने। ल यो दुईटा एक्स्ट्रा हुन्छ है, यो दुईटा एक्स्ट्रा हुन्छ साइड साइडको, यो चाहिँ पछि फेरि डल्लो पार्ने यसलाई चाहिँ। ल अब यो एक स्टेप भयो तपाईँहरूलाई। अब फेरि म अर्को स्टेप देखाउँछु है।
यो हेर्नुहोस् है, फेरि पुरै यो यस्तो मजाले साँठो यस्तो जति लायो त्यति राम्रो हुन्छ है। यसरी यो बेर्ने, यसरी बेरेपछि हेर्नुहोस् यो अलि मिलाएर जस्तो लगाएर यतापट्टि यसरी यसरी बेर्दै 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 जाने। अनि यो गिर्नाटमा भएर अलिकति गाह्रो पनि भएको होला सायद, यसको लागि लामो चक्ला हुनुपर्छ होइन। अब यसरी यसरी फेरि यसरी फेरि फेरि यसलाई गर्ने। ल स्टप स्टप गरौँ। यो यसरी नै बेल्ने हो। यो मैले थुप्रो बनाएँ, धेरै बनाएको छु मैले चाहिँ है। अब यो बेलेर र तपाईँको तेल त मैले तेल हालिसकेको छु कराईमा, तर अहिले देखाउँछु मैले तपाईँहरूलाई होइन। तेल हालिसकेको छु मैले। तेल चाहिँ अब तपाईँको के छ भनेपछि तेल यो लगभग तपाईँले लगभग सबै एकैचोटि पत्रिकामा ट्याक्क राखेर र अब उ गर्नुभयो भने राम्रो हुन्छ, किनकि सबै बनाएपछि मात्र तपाईँले तेल बल्ल तताउनु होला, किनकि त्यो यो चाहिँ छिटो पाक्ने भएको कारणले गर्दाखेरि मैले सिधा बनाएँ यसलाई। अहिले डिजाइन बनाएन, आफ्नो नाम पनि लेख्न सकिन्छ यसमा। अब मैले नाम लेखिनँ अहिले। मैले यो नितान्त आज मेरो मम्मीलाई नै फोन गरेर घरमा कसरी बनाउँछन् यो कस्तो हो सिस्टम चाहिँ भनेर र मैले देखेको चाहिँ हो, फेरि बिर्सेको थिएँ होला सायद, त्यो भएर पनि मैले चाहिँ मम्मीलाई सोधेँ, मेरो ठुलो दिदीलाई पनि सोधेँ, अनि मेरो सानो दिदीलाई पनि सोधेँ। मैले आज तिनैजनाको सल्लाह राय सुझाव लिएर बनाउँदैछु, कोसिस गर्दैछु। पहिलोचोटि बनाएको हो यो, यदि अलिकति नराम्रो टेढोमेढो हुनसक्छ होइन, तर स्पेसल बनाउँछु मैले यो भन्ने सोचेर बनाएको हो। ठिक छ, तरिका चाहिँ यही हो। तपाईँहरूले पनि यसो कोसिस गर्नुभयो भने बिग्रियो एकचोटि भने पनि भए पास, नभए अभ्यास, यो कुरो बुझ्नु होला। हरेक कुराहरू बनाएर हरेक कुराहरू गरेर जे कुरा पनि एकैचोटि पास हुन्छ भन्ने कुरो छैन। भए पास भयो, नभए चक्कुले यसरी काट्ने, यसरी यस्तो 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 यस्तो
अलिक
ए ल काटेर मैले प्वाल बनाएको छु यहाँ मैले। त्यसपछि अब अहिले मैले अब तेलमा हाल्दाखेरि म देखाउने छु। अहिले चाहिँ मैले यसरी राखेर बनाएर राखेँ। अब यहाँ ल हेर्नुहोस् है कराईमा अब यसरी यसरी पाक्दैछ। अझै पनि म देखाउनु। ल हेर्नुहोस् यो अब यसरी चाहिँ मैले बेलेर राखिसकेँ। राखेर अब यहाँ चाहिँ यो तेलमा पाकिरह, अलिक ठुलो कराई भएको कारणले दुई दुईवटा राखेको छु मैले, तर सानो सानो त भयो, सानो पनि छ साइज, त्यो भएको कारणले यो चाहिँ अलिक दुई दुईवटा मिल्दैन होला। यहाँ पाकि पनि सकेको छ है। क्लिक गरेर ल हेर्नुहोस् है, यो मैले चाहिँ अब यसलाई म पनि आउनु देख्ने गरी पख अहिले। ल हेर्नुहोस् है, यो अब यो यही धेरै बेर पनि पकाउनु पर्दैन यसलाई, यस्तै गराएपछि पुग्यो। यो चाहिँ तेल तार्नुपर्छ होइन। भइसक्यो है। यसरी तेल बेसै तार्नु होला यो, किनकि अब त्यसै पनि घिउ पनि हुन्छ यसमा, त्यो भएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ ट्याक्क ठाउँमा राखिदिने। अनि अब अर्को पनि सेम त्यसरी नै अब हाल्दैछु। ए त्यहीँबाट म देखाउँ, ठिक छ, म देखाउँ होइन। आज दिनभरिको मेहनत गरियो, अब रोटी बनाइयो, यी सबै रोटी हो है। ए ल हेर्नुहोस् है, रोटी बनाइयो, यसलाई फिनि रोटी भन्छ। बनाइयो, यसरी नै हो बनाउने। अब यो रोटी अब यही हो, यही तरिका यही हो। अब यसरी नै गर्नुहोस्। अब यसलाई चाहिँ सेट्ट लाएर अब खाने, खाना पनि सिकाउनु त पर्दैन होला होइन।
कि खाना पनि सिकाउनु पर्छ भन्ने भन्नु होला होइन, नाइ पर अब यसलाई चाहिँ यो तयारी भयो, अब खान सकिन्छ है। हस्, धन्यवाद।